नमस्कार, लोकसेवा प्रिपरेसन च्यानलमा तपाईलाई स्वागत छ। लोकसेवा आयोगको विभिन्न परीक्षाहरूमा नेपालको भूगोलबाट सोध्न सक्ने अति नै महत्त्वपूर्ण 50वटा प्रश्न उत्तर लिएर म उपस्थित भइसकेको छु। यस भागमा नेपालको भूगोलबाट लोकसेवा आयोगले लिने विभिन्न तहको परीक्षाहरूमा सोध्न सक्ने एकदमै सम्भावित महत्त्वपूर्ण 50वटा प्रश्न उत्तरको बारेमा हामी चर्चा गर्नेछौँ। र यसभन्दा अगाडि नेपालको भूगोल सम्बन्धी भाग 1 को भिडियो मैले अपलोड गरिसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने यस च्यानलमा गएर हेर्नुहोला, जहाँ चाहिँ नेपालको भूगोल सम्बन्धी तपाईले सम्पूर्ण कुराहरूको प्रश्न उत्तर पाउन सक्नुहुनेछ। र आजको यस भाग 2 मा नेपालको भूगोल सम्बन्धी अति नै महत्त्वपूर्ण 50वटा प्रश्न उत्तर सुरु गर्नेछौँ। र यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला, जसले गर्दा लोकसेवा आयोग तयारी सम्बन्धी विभिन्न सामग्री सँगसँगै लोकसेवा आयोगको कुनै पनि नयाँ सूचनाको बारेमा तुरुन्त तपाईले आफ्नो मोबाइलमा भिडियो प्राप्त गर्न सक्नुहुनेछ। र आउनुहोस् आजको भाग सुरु गरौँ। प्रश्न नम्बर 1, इलामको श्री अन्तु डाँडालाई के भनी नामाकरण गरिएको छ? इलामको श्री अन्तु डाँडालाई दिपेन्द्र शिखर भनी नामाकरण गरिएको छ। प्रश्न नम्बर 2, हलेसी महादेव मन्दिर कहाँ पर्दछ? हलेसी महादेव मन्दिर खोटाङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 3, विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी कुन हो? विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी पूर्वी घाँस हो, जो चाहिँ 6571 मिटर उचाइमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4, नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो। त्यसैगरी प्रश्न नम्बर 5, नेपालको कुन सहरको पुरानो नाम मणिगल थियो? नेपालको पाटन सहरको पुरानो नाम मणिगल थियो। त्यसैगरी प्रश्न नम्बर 6, नेपाल पिक कहाँ पर्दछ? नेपाल पिक ताप्लेजुङ जिल्लामा पर्दछ। नेपाल पिक ताप्लेजुङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 7, नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? नेपालको अमादब्लम हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 8, विराटनगरको पुरानो नाम के हो? विराटनगरको पुरानो नाम गोग्राह हो। त्यसैगरी प्रश्न नम्बर 9, नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला कुन हो? नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला बागलुङ हो। प्रश्न नम्बर 10, देशे मरुझ्या कहाँ पर्दछ? देशे मरुझ्या काठमाडौँको एटखा टोलमा पर्दछ। काठमाडौँको एटखा टोलमा देशे मरुझ्या पर्दछ। त्यसैगरी प्रश्न नम्बर 11, नेपालको ढोका भनेर कुन ठाउँलाई भनिन्छ? नेपालको ढोका भनेर वीरगञ्जलाई भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 12, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा हो। त्यसैगरी प्रश्न नम्बर 13, 90% भन्दा बढी नदीनालाले सिमाना छुट्याएको जिल्ला कुन हो? 90% भन्दा बढी नदी नालाहरूले सिमाना छुट्याएको जिल्ला चाहिँ कैलाली हो। त्यसैगरी प्रश्न नम्बर 14, महाकाली नदी पारिरहेको नेपालका दुई स्थानहरू कुन कुन हुन्? महाकाली नदी पारिरहेका नेपालका दुई स्थानहरू चाँदनी र दोधारा हो, जो चाहिँ कञ्चनपुर जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 15, हिमाल पारीका जिल्ला भनी चिनिने जिल्ला कुन कुन हुन्? हिमाल पारीका जिल्ला भनी चिनिने जिल्ला मनाङ र मुस्ताङ हुन्। त्यसैगरी प्रश्न नम्बर 16, नेपालबाट भारत र चीनपछि तेस्रो नजिक पर्ने देश कुन हो? नेपालबाट भारत र चीनपछि तेस्रो नजिक पर्ने देश बङ्गलादेश हो, जो चाहिँ नेपालको सिमानाबाट 27 किलोमिटर टाढा रहेको छ। र त्यसैगरी चौथो नजिक पर्ने देश भुटान हो, जो चाहिँ 32 किलोमिटर टाढा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17, नेपालको सबभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ नेपालगञ्ज हो। त्यसैगरी प्रश्न नम्बर 18, नेपालको सबभन्दा बढी जाडो हुने ठाउँ कुन हो? सबैभन्दा जाडो हुने नेपालको ठाउँ मुस्ताङ जिल्ला हो। त्यसैगरी प्रश्न नम्बर 20, नेपाल नामक गाउँ विश्वको कुन देशमा पर्दछ? नेपाल नामक गाउँ जापानमा पर्दछ। प्रश्न नम्बर 21, काठमाडौँ समुद्री सतहदेखि कति उचाइमा रहेको छ? काठमाडौँ समुद्र सतहदेखि 1338 मिटर उचाइमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 22, नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो? कोलकाता बन्दरगाह नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह हो। प्रश्न नम्बर 23, झोलुङ्गे पुलको नामले चिनिने जिल्ला कुन हो? झोलुङ्गे पुलको नामले चिनिने जिल्ला बागलुङ हो। त्यसैगरी प्रश्न नम्बर 24, नेपालभन्दा भारत कति गुणा ठुलो छ? नेपालभन्दा भारत 22 गुणा ठुलो छ। त्यसैगरी प्रश्न नम्बर 25, नेपालभन्दा चीन कति गुणा ठुलो छ? नेपालभन्दा चीन 65 गुणा ठुलो छ। त्यसैगरी प्रश्न नम्बर 26, गोर्खा नामक टोल विश्वको कुन देशमा पर्दछ? गोर्खा नामक टोल चाहिँ फ्रान्समा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 27, ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? मुगुमा चाहिँ ताल्चा विमानस्थल पर्दछ। त्यसैगरी प्रश्न नम्बर 28, टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ? टिङ्कर भन्ज्याङ दार्चुला जिल्लामा पर्दछ। प्रश्न नम्बर 29, नेपालमा माछाका लागि प्रसिद्ध ठाउँ कुन हो?
नेपालमा माछाको लागि एकदमै प्रसिद्ध ठाउँ बाह्रविसे हो। त्यसैगरी प्रश्न नम्बर 30, पशुपति क्षेत्र कति भूभागमा फैलिएको छ? पशुपति क्षेत्र करिब 264 हेक्टर भूभागमा फैलिएको छ। त्यसैगरी प्रश्न नम्बर 31, जुनारका लागि एकदमै प्रसिद्ध ठाउँ कुन हो? जुनारको लागि प्रसिद्ध ठाउँ सिन्धुली जिल्ला हो। त्यसैगरी प्रश्न नम्बर 32, क्षेत्रफलको हिसाबले भक्तपुरभन्दा डोल्पा कति गुणा ठुलो छ? क्षेत्रफलको हिसाबले भक्तपुरभन्दा डोल्पा 66 गुणा ठुलो छ। त्यसैगरी प्रश्न नम्बर 33, नेपालकै अञ्चल सिमाना नछुने जिल्ला कति छन्? नेपालकै अञ्चल सिमाना नछुने जिल्लाहरू 3वटा छन्, जो चाहिँ भक्तपुर, नुवाकोट र लमजुङ हो। प्रश्न नम्बर 34, चीन र भारत दुवै देशलाई छुने जिल्ला कुन कुन हो? चीन र भारत दुवै देशलाई छुने जिल्ला ताप्लेजुङ र दार्चुला हो। प्रश्न नम्बर 35, चीन र भारत दुवै देशलाई छुने अञ्चल कति छन्? चीन र भारत दुवै देशलाई छुने अञ्चल 6वटा छन्, जो चाहिँ मेची, कोशी, सगरमाथा, जनकपुर, सेती र महाकाली हो। त्यसैगरी प्रश्न नम्बर 36, छालाका लागि प्रसिद्ध स्थान कुन हो? छालाका लागि प्रसिद्ध स्थान दैलेख जिल्ला हो। त्यसैगरी प्रश्न नम्बर 37, अलैँची खेतीका लागि प्रख्यात जिल्ला कुन कुन हुन्? अलैँची खेतीका लागि प्रख्यात जिल्ला इलाम, सङ्खुवासभा र पाँचथर हुन्। त्यसैगरी प्रश्न नम्बर 38, नेपालमा चिया खेतीको सुरुवात कहिले र कहाँबाट भएको हो? नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 साल इलाम जिल्लाबाट भएको मानिन्छ र इलाम जिल्ला अहिले पनि चिया खेतीको लागि एकदमै प्रख्यात रहेको छ र चिया खेतीको सुरुवात चाहिँ विक्रम सम्वत 1920 सालबाट, यो कुरा चाहिँ ख्याल गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 39, भारतबाट दुई जिल्लालाई छोएर मात्र चीन पुग्न सकिने जिल्ला कुन कुन हुन्? यो चाहिँ चितवन गोर्खा तथा चितवन र धादिङ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 40, उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो। त्यसैगरी प्रश्न नम्बर 41, नेपालको मरुभूमि नामले चिनिने जिल्ला कुन हो? नेपालको मरुभूमि नामले चिनिने जिल्ला कुन हो? मुस्ताङलाई चाहिँ नेपालको मरुभूमि नामले चिनिन्छ। मनाङ र मुस्ताङलाई हिमालपारीका जिल्लाको नामले पनि चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 42, ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो? ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेख हो। नेपालको दैलेख जिल्लामा चाहिँ ज्वालामुखीको चिन्ह भेटिएको छ। त्यसैगरी प्रश्न नम्बर 43, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो। त्यसैगरी प्रश्न नम्बर 44, भौगोलिकको आधारमा नेपाल कस्तो मुलुक हो? भौगोलिकको आधारमा नेपाल भूपरिवेष्टित राष्ट्र हो, जहाँ चाहिँ समुद्र छैन, जमिनै जमिनले घेरिएको राष्ट्र हो। त्यसैगरी प्रश्न नम्बर 45, प्रसिद्ध मनकामनाको मन्दिर कुन जिल्लामा रहेको छ? प्रसिद्ध मनकामनाको मन्दिर गोर्खा जिल्लामा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 46, ग्वालेक केदारधाम कहाँ पर्दछ? ग्वालेक केदारधाम बैतडी जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 47, नेपालको चुरे पर्वतको सबैभन्दा अग्लो चुचुरो कुन हो? नेपालको चुरे पर्वतको सबैभन्दा अग्लो चुचुरो कैलाली जिल्लामा रहेको गारुवा हो र यो गारुवा टाकुरा चाहिँ चुरे पर्वतको सबैभन्दा अग्लो चुचुरो अथवा टाकुराको रूपमा चिनिन्छ, जो चाहिँ कैलाली जिल्लामा रहेको छ। र तपाईँले यहाँनिर अर्को के कुरा ख्याल गर्नुहोला भने नेपालको महाभारत पर्वतको सबैभन्दा अग्लो चुचुरो चाहिँ दोलखा जिल्लामा रहेको सैलुङ हो। यो कुरा पनि ख्याल गर्नुहोला। र त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ, रामेछापको ठोसे कुन खनिज पदार्थको लागि प्रसिद्ध छ? रामेछापको ठोसे फलामको लागि एकदमै प्रसिद्ध रहेको छ। त्यसैगरी प्रश्न नम्बर 49, लिम्पियाधुरा के का लागि प्रसिद्ध छ? लिम्पियाधुरा भारतसँगको सिमाना विवादको लागि प्रसिद्ध छ। त्यसैगरी प्रश्न नम्बर 50 अन्तिम प्रश्न रहेको छ, यारी भन्ज्याङ कुन जिल्लामा पर्छ? यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ। हवस् त साथीहरू, यी त भए नेपालको भूगोल सम्बन्धी लोकसेवा आयोगले लिने विभिन्न परीक्षाहरूमा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण सम्भावित 50 प्रश्नहरू। तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला, जसले गर्दा यस च्यानलमा अपलोड हुने लोकसेवा विशेष अथवा लोकसेवा सम्बन्धी विभिन्न सामग्रीहरू तपाईले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। भिडियो सम्बन्धी कुनै विचार, कुनै प्रश्न भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर सोध्न नबिर्सिनुहोला र हामीलाई यसरी नै माया गर्दै जानुहुनेछ भनेर हामीले पूर्ण विश्वास लिएका छौँ। अर्को भिडियोमा लोकसेवा आयोगले सोध्ने अर्को कुनै टपिकको महत्त्वपूर्ण 50वटा प्रश्न उत्तर लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, धेरैभन्दा धेरै रिभाइज गर्नुहोस्, दोहोऱ्याएर पढ्ने बानी बसाल्नुहोस्, जसले गर्दा तपाईँलाई पढेको कुरा सम्झिन सजिलो हुनेछ।
तपाईलाई लोकसेवा आयोगको इक्जाम तयारी गर्नको लागि सहयोग हुने खालका विभिन्न किसिमका सामग्रीहरू हामीले यस च्यानलमा अपलोड गर्दै जानेछौँ। त्यसैले यी सामग्रीहरूलाई सकेसम्म नछुटाएर हेर्ने प्रयास गर्नुहोला, जसबाट तपाईले केही न केही नयाँ कुराहरू सिक्न पाउनुहुनेछ र केही न केही लोकसेवा आयोगको नयाँ कुनै टपिक अथवा नयाँ कुनै विषयवस्तु अथवा कुनै पनि सूचना तपाईले यस च्यानलबाट सजिलै सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ।